नमस्कार सम्पूर्णमा। आज हामी एउटा इक्वेसन सल्भ गर्न गइरहेका छौँ। X square plus 5x plus 6 लाई कसरी खण्डीकरण गर्ने भनेर गर्न गइरहेका छौँ। यसलाई चाहिँ पहिला हामीले के गर्छौँ, यो मिड टर्म फ्याक्टराइजेसन, यहाँ हामीलाई मल्टिप्लिकेसन गर्दा कति आउनु पर्यो, 6 आउनु पर्यो। मल्टिप्लाई गर्दा 6 आउने र एडिसन, यहाँ यो लास्टमा प्लस छ भने के भयो भने, प्लस छ भने एड, लास्टमा प्लस छ भने एड, अनि लास्टमा माइनस छ भने माइनस भए पर के गर्ने, सबट्र्याक्ट गर्ने। लास्टमा है, लास्टमा के छ, प्लस छ भने एड गर्ने, माइनस छ भने सबट्र्याक्ट गर्ने। अब यसलाई सल्भ गरौँ। That is equals x square अब प्लस, अब हामीले यसलाई के गर्छौँ भने मल्टिप्लिकेसन गर्दा 6 अनि एडिसन गर्दाखेरि 5 आउने, 2 3 जा, अब 3 प्लस 2 गर्छौँ, त्यसो गर्दा 6 पनि आउँछ, 3 2 जा 3 2 जा 6, 3 प्लस 2 5 पनि हुन्छ, अनि एक्स अनि प्लस 6 को 6 नै गर्छौँ। अब हामीले हेर्छौँ फेरि, अब यहाँ हामीले यसलाई यो 3 प्लस 2 लाई चाहिँ हामीले अब एक्सट्र्याक्ट गर्छौँ, गुणान गर्छौँ। X square plus 3 into x, यो 3 र एक्सलाई मल्टिप्लिकेसन गर्दा 3x अनि प्लस 2 इन्टु एक्स गर्दाखेरि 2x plus 6 को 6, 6 को 6 नै गर्छौँ। अनि अब हामीले के गर्छौँ भने यो दुईटाबाट कमन, यो दुईटाबाट कमन लिन्छौँ, दुईटाबाट के गर्छौँ, कमन लिन्छौँ। यो दुईटामा एक्स र एक्स दुईटैमा छ, एक्स कमन आयो, यता बाँकी रहन्छ एक्स प्लस बाँकी रहन्छ यहाँ 3, यसरी गर्छौँ। अनि अब यो 2 र 6 मा अब एक्स, यसमा त एक्स छैन, 2 र 6 मा 2 कमन आउने भयो, प्लस 2 कमन आयो भने एक्स प्लस 2 3 जा 6 3। अब यो दुईटामा फेरि कमन लिन्छौँ हामी, इक्वल्स यो यहाँ यो एक्स प्लस 3 र एक्स प्लस 3 कमन आयो, एक्स प्लस 3 टाइम्स अब बाँकी रहेको एक्स र 2, एक्स एक्स प्लस 2, यो चाहिँ हाम्रो सोल्युसन भयो। यस्तै यसमा अब एउटा चेन्ज गरेर गरौँ है त। अब एउटा अहिले त लास्टमा एडिसन गर्ने खालको गरियो हैन, अब एउटा नेक्स्ट क्वेसन गरौँ। जस्तो x square minus 5x plus 6 गरेर हेरौँ है त। के गर्नु पर्यो, सबट्र्याक्ट एडिसन, यहाँ लास्टमा एडिसन भएपछि यहाँ पनि एड गर्दाखेरि माइनस 5 आउनु पर्यो, अनि के गर्नु पर्यो, मल्टिप्लिकेसन गर्दाखेरि 6 आउनु पर्यो। X square plus, sorry, x square plus x square, अब यहाँ माइनस भएपछि माइनस गर्ने। अब एडिसन गर्दाखेरि 6 आउनु पर्यो, ए सरी एडिसन सब्ट्र्याक्ट, अब यहाँ बिचमा के गर्नु पर्यो, एडिसन गर्दाखेरि -5 आउनु पर्यो, मल्टिप्लिकेसन गर्दाखेरि 6 आउनु पर्यो। 3 2 जा 6, -3 -2 गर्दाखेरि चाहिँ अब 3 प्लस 2 गऱ्यो भने x plus 6। अब हामी गर्छौँ फेरि x square minus plus minus 3x minus 3x अनि minus plus minus minus plus minus minus 2x plus 6 गरेर गर्छौँ। अब यसलाई कमन लिन्छौँ, x common आइसकेपछि x minus 3 रहने भयो। अब माइनस 2 कमन आइसकेपछि अब यहाँ अगाडिको x हुन्छ, माइनस यो माइनस इन्टु प्लस गर्दा माइनस माइनस 3। अब यस्तै गरेर यसलाई हामीले अब दुईटालाई कमन ल्याउँ, x minus 3 अनि x minus 2, यो यसरी चाहिँ हामी गर्छौँ। अब नेक्स्ट क्वेसन जाउँ। यस्तैमा यही 5 र 6 नै राखेर अब पछाडि माइनस राखेर हेरौँ है त। एउटै देख्दाखेरि उस्तै देखिने खालको तर गर्दाखेरि चाहिँ फरक हुने खालको क्वेसन्सहरू छ। अब जस्तो x square, sorry x square minus, ल यसलाई प्लस राखौँ, सरी प्लस 5x minus 6, अब पछाडि माइनस 6 राखेर हेरौँ है त। अब हामीलाई के गर्नुपर्छ, पछाडि माइनस भयो भने हामीले के गर्छौँ भनेको छ, लास्टमा माइनस छ भने हामीले यहाँ माथि के भनेको छौँ, सबट्र्याक्ट गर्छौँ भनेको छौँ है। के भनेको छ, लास्टमा माइनस छ भने हामीले यसलाई के गर्छौँ, सबट्र्याक्ट गर्छौँ। एक्स स्क्वायर सरी प्लस, अब हामीले घटाएर निकाल्नुपर्छ किनभने अब 6 1 जा 6, 6 मा 1, अब यसमा चाहिँ के हुन्छ 6 माइनस 1 गर्छौँ, त्यसो गऱ्यो भने 5 आउँछ अनि एक्सको एक्स, यो 5लाई टुक्राएर यो गरेको है त, 3 टर्म टु 4 टर्म नगरिकन कमन आउँदैन, त्यो भएर हामीले यो काम गर्दैछौँ। Equals x x square plus, sorry plus 6 into x 6x plus minus minus 6 into 1 into x 1x लेखे पनि भयो, x मात्र लेख्दा भइहाल्छ, माइनस 6। अनि अब यहाँ हेरौँ इक्वल्स, अब यहाँ कमन के आउँछ, x common आउँछ, अब x plus 6 हुन्छ। त्यसै गरेर अब यहाँ माइनस, अब यहाँ केही छैन भने 1 आउँछ, माइनस 1 कमन आएपछि एक्स माइनस यो माइनस र माइनसको मल्टिप्लिकेसन गर्दा प्लस भयो 6, that is equals अब एक्स प्लस 6 र एक्स प्लस 6 कमन आयो, एक्स प्लस 6 अनि बाँकी रहेको एक्स माइनस 1। यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो। ल आजलाई यति गर्ने कि।